Hello, good morning guys. उठेँ म। आज त मर्निङ होइन, आफ्टरनुन नै हुन लागिसक्यो। बिहानभरि सुत्या सुत्दै, बिहान एकचोटि बहिनीले चिया बिस्कुट ल्याइदिएको थिएँ, त्यही खाएँ। त्यो पछि सुत्या सुतै सुत्या सुतै 12 बज्न लागिसक्यो। घरमा भोलि खेतमा रोपाइ रे, अनि त्यही भएर सबजना चाहिँ खेततिर कता कता गएछन्। जाऊँ अब माथि किचनमा के के पाक्दैछ हेरौँ खानाको लागि। भाइ त स्कुल गयो होला, बहिनी मात्रै छ होला घरमा। हो हो, के के पाकेछ? हामीसँग छ परोठा, अन्डा, अनि त्यो पछि के खोल्दै हो? दही। अनि खोइ त अचार? बनाउन बनाउन यस बेला?
लाग्यो। औ लाइन खेत लाइन चाहिन्छ क्या त्यसलाई। काटिसकेको बनाइदिन्छु।
अब युना चाहिँ नि खाजा बनाएर खेतमा जाने रे। म त जाने हालतमा छैन, पुरै ज्यान दुखेर रुगा खोकी लाएर मर्न लागिसकेँ। अब यही खाम ओरम, फेरि सुतम, दिउँसोतिर चाहिँ नि उठेर नुहाउनु पर्छ। चाहिँ नि कत्रो घाम चर्क्या छ आज त, आमामामामा, टिलिक्कै हेर। अब चाहिँ दिउँसोको 4 बजेर पनि 4:30 भइसक्यो। म चाहिँ नि नुहाइवरी आइसकेँ कोठामा। दिउँसोभरि सुत्दा सुत्दा अल्छी लाएर नुहाइदिएँ, अनि अब अलिक फ्रेस फ्रेस फिल भइरह, तर रुगा लाएर चाहिँ हो आँखै पुरै सुन्निसक्यो, आँसु आउँदा आउँदा। अब जाऊँ बाहिर, के के गर्दैछन् सबजना हेरौँ। सायद सबजना कोही पनि छैन होला हौ घरमा त, त्यही नै हेरौँ कोही छ कि। युना म्याडमजी खेतमा खाजा पुऱ्याएर नि आइसक्नु भएछ। अँ म्याडमजी, क्या कर रहे हो आप?
कुछ नहीं, अभी हम जा रहे हैं।
किधर?
काम करने।
क्या काम करना है आपको?
हमको हमारे पशुओं को खिलाना है।
क्या खिलाना है?
उसको भी खिलाना है।
क्या खिलाना है?
घाँस खिलाना है।
घाँस खिलाना है?
हाँ।
हमको भी कुछ खिला दो फिर।
तू भी घाँस खा ले थोड़ा थोड़ा।
हम घाँस नहीं खाते, हम घाँस में उगे हुए चावल खाते हैं।
चावल रोपने के लिए मेहनत चाहिए, तू जैसे सूतने के लिए नहीं। चल चल।
आप क्या कह रहे हो, हम नहीं समझ रहे हैं।
ना समझे, अच्छा है।
हाँ, फिर बोलो।
हम नहीं बोलते, ऐसा है।
बोल्न आउँदैन भने नबोल न बहिनी, नबोल बरु।
तैँले स्टार्ट गर।
भाइ कुन बेला आउँछ?
खै, जतिखेर नै आउनु सक्छ।
अनि हाम्रो ठुलो मम्मीलाई चाहिँ नि माथि हस्पिटलमा भर्ना गराएको छ अरे, अनि त्यही भएर अब बेलुकातिर चाहिँ नि माथि हस्पिटल पनि जान्छौँ। अनि आल्चा ल्याएर राखेर छ यहाँ, आल्चा पनि खानु पर्यो। अनि हेरौँ अब खाजा के छ माथि किचनमा। ओहो, खाजामा हामीसँग रहेछ यहाँ चाम्रे, अनि त्यसपछि यता के छ, अचार अनि राजमा आलु। अब यही खान्छौँ। अनि त्योपछि म फेरि सुत्दिन्छु। त्योपछि अनि बेलुकातिर चाहिँ उठेर पारी घरको ठुलो भेट्न जानुपर्छ हस्पिटलमा। बाहिर चाहिँ नि क्या आनन्द, पिसफुल भइरहेछ इन्भाइरोमेन्ट। कोही घ्यारघुर, केही ट्याटु टिटिट पिपिप केही छैन। अनि हाम्रो खेत चाहिँ नि पर छ, त्यहाँ चाहिँ नि युना अघि नै भर्खर गएर आएकी हो।
म सर्प देखेँ नि बाटोमा।
सर्प?
त्यो छैन पुलभन्दा यतापट्टि आएको कि त्यहाँनिर त यस्तो ठुलो सर्प यस्तो गोलो गोलो भएर बसेको रहेछ है, न टाउको देखेँ न पुच्छर देखेँ न टाउको टाप रिङ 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 गऱ्यो अनि।
छ्या, मलाई त डर लाग्छ सर्पदेखि। पहिला चाहिँ नि पुरै यो खेतै खेतहरू थियो, अहिले चाहिँ नि
अनि मैले भन्दा आएछ कस्तो छ नि।
अहिले चाहिँ नि अनि पुरै टडेलै टडेल छ है, नत्र पहिला पुरै त्यहाँ पानी पानी हुन्थ्यो युना उसको लागि, रोपाइँको लागि। केही छैन, अब जे हुन्छ राम्रोको लागि हुन्छ, जेसुकै होस्। हालेर ल्याएँ खाजा मैले अलिकति, अब कोठैमा सुत्दै सुत्दै खान्छु। आज त के भयो कुनि, अल्छी लागेर नि मर्न आँटिसकेँ। ठिरिङ उभिन पनि मन लागेन अल्छी लागेर, त्यही भएर सुत्या सुत्दै छु। खुट्टा पनि दुख्नु त दुखिरहेको, त्यही भएर नि होला। केही छैन, अब फेरि सुत्दिन्छु एकछिन, त्यो पछि चाहिँ नि उठेर यसो यताउता घुम्नुपर्छ बेलुका। यसो हावासावा लाग्छ नि त बेलुका त, फ्रेस भइन्छ। सरजी पनि आउनुभएछ स्कुलबाट। के खाँदै आउनुभएको? कसले किनिदियो ललिपप? हँ?
तोरा म नै खान्छु नि त। आमामामामा, त्यसको लागि पढ्न जान्छस् कि खान जान्छस्? कसले दियो पैसा यस्तो तितोरो किन्नलाई?
मैले जम्मा गरेँ।
जम्मा गरे? कसले दिन्छ तँलाई जम्मा गर्नलाई चाहिँ?
होइन कि तल 10 रुपियाँ रहेछ होइन, अनि मेरो अस्ति मैले के अरे ट्र्याक लगाएको थिएँ कि है, अनि के अरे ट्र्याकको गोजीमा रहेछ, अनि ठ्याक्कै निकाल्यो अनि लगेँ।
केही पाएन अनि फेरि ट्रफी हेर्न जान्छु भन्दै आयो मेरो कोठामा। पढ त ल, के को ट्रफी हो यो?
क्युएफएक्स।
क्युएफएक्स मात्रै लेखाएको छ त्यसमा? अरू के के लेखाएको छ?
INT inter FACILI ELI होइन यो?
Inter facility corporate futsal tournament 2083।
Inter facility futsal Best player FEMAL female.
थोरै न तेरो।
फेमिनाइन।
के फेमिनाइन? फिमेल नि।
फेमिनाइन भने केटीहरू हो क्या।
टाउको। अनि यसले अब यो चम्चा तितोरा ल्याएको रहेछ। कति रुपियाँ लिन्छ भाइ अहिले यसको?
5को पाँचवटा।
ए, अहिले पनि 5को पाँचवटै छ। हाम्रो बेलामा पनि 5को पाँचवटै आउँथ्यो। कति धेरै खान्थ्यौँ।
एउटा कुरा भनौँ।
कति वर्षपछि खाऊ मैले त।
के अरे तितौरावाला कुल्फी ल्याएको थियौँ। पग्लियो।
कहाँबाट लिएर आएको?
टी गार्डनबाट।
पग्लियो अनि फाल्दै अरे? तिमीहरूले फाल्यो होला र पियो होला नि।
साँच्ची हो।
फाल्न त फाले फालै हो, पिएको होला। हो कि भन त?
होइन, एउटा चाहिँ नि पिएको है तर।
ल ल, आइज अब खाजा खा, हातमुख धोएर आ।
5 रुपियाँ जाने।
भाइले मलाई के भनेको थाहा? हामीले हिजो तितोरा बरफ ल्याएको थियौँ, पग्लियो अनि फालिदियो अरे।
अँ, एउटा त पग्ल्यो कि। डिप फ्रिजमा
भाइ तैँले के भनेको थिइस् मलाई? तितोरा बरफ ल्याएको तर पग्लियो अनि फालिदियो भनेको किन?
एउटा चाहिँ फाल्दा हो।
अनि? तिमीहरूले फाल्यो होला, तिमीहरूले पिएको होला त्यो।
ल होइन।
होइन, फालेको हो भाइ।
नि फालिस्।
एउटा चाहिँ नि योनाले पिए जस्तो लाग्यो कि मलाई। हिजो बेलुका नै मैले एउटा पियाएको थिएँ तर
लागिरहेको थियो मलाई।
कसरी पिया भन् न, त्यो डन्ठी हुन्छ नि, डन्ठीलाई यस्तोसँग निकालेर अनि त्यो भित्रै छुट्यो क्या त्यो चाहिँ नि, आइस चाहिँ नि।
सबै अनि के पग्लियो कि।
ल, यसले यति धेरै बोकेर आएको चम्चा तितोरा।
बाबाले देखा नि, बाबाले देखा।
मार्छन् अनि। अस्ति नै रोपे फुल पनि पुरै अब फुल्न थालिसक्यो। ओहो, ब्राउन के भएछ यसलाई? यो चाहिँ यत्रो यत्रो हो फुल पनि। के छ त त्यत्रो तँसँग नि ढाडे?
यो फुल चाहिँ फुलेकै राखेको फेरि।
आमामामा, मेरो पढन्दास भाइ बहिनीहरू, एउटा पढाउने एउटा पढ्ने।
ए भगवान्, यसलाई मैले तिनवटा एक्स लेखेर आइभी लेखेर भनेको।
के हो यो?
भिआई लेखेर 36 लेखेर।
के नम्बर भन्छ यसलाई?
Roman number.
कतिसम्म लेख्ने हो?
Roman number.
कतिसम्म लेख्ने हो? 50। अनि कसले सिकाएर तैँले? खोइ त मिलाइसकेको छैन हेर।
फर्स्टदेखि त मैले गरेँ।
I I I I V X X X X I X X I. यस्तो हो र?
त्यसो त हो नि।
त्यो पछि चाहिँ नि खोइ।
एल हुन्छ होइन, भी एल भी के के हुन्छ।
50 पछि त्यो।
कुन बेला जाने माथि हस्पिटल?
जाऊँ तर मैले गएर आऊँ, टिफिन पनि ल्याऊँ।
म पनि जान्छु कि।
ल होमवर्क, तेरो टाउको होमवर्क गर, होमवर्क। यसले होमवर्क नगरेर
खुट्टा ढोकेको अबै।
अहिले होमवर्क नगरेर बाबाले गाली गर्छन् कि बाबु तँलाई।
एकैछिन त हो नि।
हामी एकछिन मात्र बस्छौँ त्यहाँ, अलिक धेरै बेर बस्छ। उठ उठ उठे बाबु, नाटक नगर। मैले खुट्टा ढोकेँ, मेरो खुट्टा ढोकेर काम छैन तेरो। अहिले तेरो बाबुले मार्छ।
ल, एउटाको होमवर्क सकाउँछु नि है त।
अँ, पर्दैन होमवर्क।
दुवैको सकाउँछु नि है त, चार।
पढ्न चाहिँ तेरो बाउले पढ, बाबाले पढिदिन्छ नि।
होइन कि एकैछिन त हो नि, हुन्न भने।
बाबाले बाबाले पनि त्यस्तै भने, एकैछिन त हो नि, एकैछिन त गएको हो नि भन्। है भाइ खै भन्छन् है, अनि एकैछिन त हो नि, म एकैछिन गएको भन्।
ल ल, होमवर्क गर तैँले, होमवर्क सकेपछि मात्रै जाने। ल, होमवर्क गर। रेडी भएँ म अब चाहिँ नि माथि हस्पिटल जानको लागि ठुलो मम्मीलाई भेट्नलाई। त्यही ज्याकेट र एउटा ट्र्याक लगाएँ। जाऊँ अब, भाइ बहिनी के गर्दैछन् हेरौँ। होमवर्क सकियो कि सकेन भाइको, अनि जानुपर्छ। अझै कतिवटा बाँकी छ तेरो होमवर्क?
यही एउटाको हो, यो घर न।
छिटो गर, अहिले फेरि छोडेर गयो भने नि रुनी।
दिमागै खराब हो भने।
किन आएन?
भने जस्तै होइन, कुइया आलु खाए पेटाको धाक भने है। भने जस्तै सामान रामले बिगार्यो तर गाली सीताले खाइन्। के मिल्छ?
आलु खाएर पेटाको धाक होइन, मिल्दैन। जस्तो नि मिल्छ, जे पाए त्यही। हे भगवान्, झोलामा हालेर कस्तो झोलामा हालेर, त्यही माकुसीको झोलामा।
होइन, भर्खरै पानी पऱ्यो नि, च्यातिरहेको कि।
यिनीहरूको 1 घन्टाको यता र उता खन्द्राङ र खुन्द्रुङपछि बल्ल हिँड्न लाग्यो। अझै यस्तो छ ताल। निन्द्रा लागेर यस्तो भइसक्यो मेरो अनुहार, त्यही पनि जाँदैछौँ। अर्कोको पारै अर्कै, के गर्यो होला? एट लास्ट जता जे गरे पनि यही ब्ल्याक डटवाला झोलामै हाल्नुपर्छ जे कुरा पनि।
ब्ल्याक कलरको व्हाइट डट भन्न।
ल हिँड। हाम्रो घर नजिकको हस्पिटल जाने बाटो चाहिँ यस्तो छ है। ओइ, भूत पनि रहेछ यहाँ त। जादु, ओइ ओइ, जादु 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 जादु, भ्यागुताको अनुहार भएको जादु। मान्छेहरू सुतिसक्यो होला अहिले, पागल बन्दैछ। हिँड हिँड, नहाँसिकन। अहिले अब ठ्याक्कै बिरामी कुरुवाहरू राखे, त्यो मतलब बिरामी राखे मान्छेहरूको कुरुवाहरू रक्सी खाएर आउनु बेला हामीलाई लहट्यो भने के गर्नु?
अस्ति भने मम्मीले होइन, ओइ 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 भूत ओइ ओइ भूत ओइ बाटा हान्छु सुते भन्, उहाँ मान्छे थियो कि एउटा, त्यसले भनिदिरह भने।
हिजो क्या
के?
ए भूत मुमा सुते एक्ला त्यहाँ चाहिँ रुक्क उठ्यो कि।
ल।
त्यो मान्छेले हेर हेर भएको कि।
यहाँ चाहिँ नि छ ल्याब, यो चाहिँ बन्द हुन्छ अहिले राति, माथिको वार्डहरू मात्रै खुल्ला हुन्छ। जाऊँ, अझै यत्रो लामो बाटो छ यार, उकालै उकालो। बल्ल आइपुग्न लाग्यो हस्पिटल। हामी फ्याँ फ्याँ गर्दै आइरहेछौँ। नाम र ठाउँ चाहिँ ठ्याक्कै सुट हुन्छ यहाँको, आनन्दवन, आनन्द छ पुरै। आहा। तेरो टाउको राजाको बोट भने कि आल्चाको बोट भने के भन्छ भन्छ लाटो। ल, हस्पिटल चाहिँ यही हो, यत्रो ठुलो छ। अब लाइटै लाइट भएर कस्तो देखिँदो रहेछ। अब चाहिँ हामी भित्र जान्छौँ। भित्र त के खिच्नु छ्या, सब बिरामी बिरामीहरू होला। अब बाहिर आइसकेछौँ। ल, निस्क्यौँ हामी हस्पिटलबाट। आमा, यो त साँच्चीकै गयो यार भाइ। कस्तो रहेछ यो त, यस्तो राति नै झगडा गरेर एक्लै उतार जान्छु भन्छ खाना।
बाबु, त्यस्तो नगर्न यसलाई त।
पख, यसको त तेरो के हुन्छ, पख्न अहिले घर गएर। बिस्कुट अहिले नफुटा, अहिले नखा, घर गएर भात खानुपर्छ भनेर रिसा पुरी एक्लै हिँडेर जान्छु भनेर दौड। खा अब दुइटै, एउटा राखेर चाहिँ के गर्छस्? हिँड छिटो, ड्याडीले कराइसके। पुग्यौँ अब हामी बल्ल घर। 10 बज्न लागिसक्यो। कति 10 बजे कति? ए, 9 बज्न लाग्यो, बजी पनि सक्यो। अब खानासाना खान्छौँ अनि सुत्छौँ। मेरो भोलि बिहान फेरि 7 बजेको ड्युटी छ। अब चाहिँ नि खानासाना पनि खाइसकेँ मैले। उहाँ चाहिँ नि अझै खाएको खाइ हुनुहुन्छ, कति खाएको हो कुनि। अब सिधै तल कोठामा जान्छु अनि सुत्दिन्छु म चाहिँ। आजको लागि अब यति नै भइहाल्यो। सुत्यो, उठ्यो, खायो, फेरि सुत्यो, उठ्यो, हस्पिटल गयो, आयो, सक्यो मेरो दिन। अब भोलि फेरि बिहानै 7 बजे अफिस जानु छ। सो आजको लागि अब यति नै। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला अनि लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनु होला। Bye bye, good night.